अन्ततः नेपालको पहिलो र सबैभन्दा लामो नागढुंगा सिस्ने खोला सुरुङ मार्ग ब्रेकथ्रु अर्थात छिचोलिएको छ।
5, 4, 3, 2, 1, blasting!
सडक यातायात प्रयोजनमा अर्थात गाडी नै गुड्न मिल्ने गरी प्रयोग गर्ने सुरुङ मार्ग मध्ये नागढुंगा सिस्ने खोला सुरुङ मार्ग नेपालको पहिलो सुरुङ मार्ग हो। देशकै राजधानी काठमाडौँलाई बाहिरी जिल्लासँग जोड्ने मुख्य राजमार्ग पृथ्वी राजमार्गमा निर्माणाधीन यो सुरुङ मार्गको ब्रेकथ्रु गरिएको हो। यससँगै मुलुकको सुरुङ मार्गतर्फको यात्रा समेत सुरु भएको छ। 2016मा स्रोत सुनिश्चित भएपछि 2017मा डिजाइनको काम सुरु भएको थियो। जापानी ठेकेदार कम्पनी हाजमा आँदो जेबीले यस आयोजनाको काम गरिरहेको छ। यो कम्पनी कोटेश्वर सूर्यविनायक खण्ड विस्तार तथा बेबी राजमार्ग निर्माणमा समेत सफल मानिएको कम्पनी हो। आयोजनामा टनेल बोरिङ मेसिन, TBM र विस्फोटक पदार्थ प्रयोग नगरी नै बनाइएको हो। यससँगै नेपालको सुरुङ मार्गतर्फको यात्रा समेत सुरु भएको छ। 2076 कार्तिकबाट निर्माण थालिएको सुरुङ मार्गको लम्बाई 2688 मिटर छ। ब्रेकथ्रुका लागि 2 मिटर बाँकी राखिएको थियो। सोमबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्विच थिचेर सुरुङ मार्गको ब्रेकथ्रु गरेका हुन्। नागढुंगा र सिस्ने खोलाको दुवैतर्फबाट खनिएको सुरुङ छिचोलिएसँगै अब एक वर्षपछि यस सुरुङ मार्गबाट सवारी साधन आवात जावत हुनेछन्। सुरुङ मार्गभित्र र बाहिर सुरुङ मार्गसँग सम्बन्धित अन्य काम बाँकी हुन रहेकोले एक वर्ष जति गाडी गुड्न समय लाग्ने बताइएको छ। सुरुङ मार्ग निर्माण आयोजनाका उपनिर्देशक गोविन्द डुमरुका अनुसार सुरुङ छिचोलिएको कम्तीमा एक वर्षभित्र नै सञ्चालनमा आउनेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नागढुंगा क्षेत्रमा हुने ट्राफिक जाम, उकालो सड़क सुरक्षाका हिसाबले कायम रहेको जोखिमका साथै वर्षायाममा हुने पहिरोको उच्च जोखिम लगायतका समस्या समाधान गर्न यो सुरुङ मार्ग परिकल्पना गरिएको बताएका छन्।
नागढुंगा क्षेत्रमा हुने गरेको ट्राफिक जाम, उकालो सडक, सडक सुरक्षाका हिसाबले कायम रहेको जोखिम साथै वर्षायाममा हुने पहिरोको उच्च जोखिम लगायतका समस्याहरू समाधान गर्नका लागि यो आयोजनाको परिकल्पना गरिएको हो।
उपत्यकाबाट बाहिरिने सडकको अवस्था सुधार गरी यात्रा समय र यातायात सञ्चालन खर्च घटाउने समेत बताइएको छ। यो सुरुङ मार्ग नेपाली माटो सुहाउँदो सुरुङ सम्बन्धी दस्तावेज भएको समेत प्रधानमन्त्री प्रचण्डको भनाइ छ।
सुरुङ निर्माण पश्चात सुरुङ मार्गले उपत्यकाबाट बाहिरिने सडकको अवस्था सुधार गरी यात्राको समय र यातायात सञ्चालन खर्च घटाउनेछ। साथै ट्राफिक र सडक सुरक्षामा सुधार गरी सङ्घीय राजधानी काठमाडौँ र देशका अन्य प्रमुख सहरहरू बीचको सहज यातायात सञ्जालमा योगदान पुर्याउनेछ।
नेपालमा सडक सुरुङ मार्गका रूपमा पहिलो सुरुङ मकवानपुरमा रहेको चुरियामाई सुरुङ मार्गलाई लिइन्छ। नेपाल आर्थिक पत्रकार समाज सेसन र पोलिसी इन्टरप्रेनर्स इनकर्पोरेट पीपीआईले संयुक्त रूपमा गरेको विदेशी लगानीका पूर्वाधार आयोजना सम्बन्धी खोज अध्ययन पुस्तकमा उल्लेख भए अनुसार चुरियामाई सुरुङ मार्ग निर्माण चन्द्र शमशेरले बनाएका हुन्। त्यसपछि सडकमा सुरुङ मार्ग ठप्प भएको थियो। माथिल्लो मर्स्याङदी जलविद्युत आयोजनाले आफ्नो प्रयोजनका लागि मात्रै लमजुङमा बनाएको 340 मिटर लामो सुरुङमा यातायात चल्छन्, तर यो व्यावसायिक सडकको लागि प्रयोजनको लागि बनेको होइन। माथिल्लो तामाकोशी आयोजनाले पनि बनाएको 337 मिटर लामो सुरुङमा पनि यातायात चल्छन्, तर नागढुंगा भने व्यस्त राजमार्गमा बनेको नेपालको पहिलो र सबैभन्दा लामो सुरुङ मार्ग हो। संख्यात्मक हिसाबले नागढुंगा टनेल नेपालको चौथो सुरुङ मार्ग हो। आधुनिक नेपालमा सबैभन्दा धेरै सुरुङ विकास जलविद्युत आयोजनामा भएको छ। उक्त खोज प्रतिवेदनका अनुसार जलविद्युत, सिंचाई, खानेपानी र सडक आयोजनामा गरी अहिले करिब 280 किलोमिटर सुरुङ बनिसकिएको छ। नागढुंगा सिस्ने खोला सुरुङको कुल लम्बाई 2688 मिटर रहेको छ। यो आयोजनाको रेस्क्यु टनेलको भने एक वर्ष अगाडि नै ब्रेकथ्रु भइसकेको छ। यहाँ 2557 मिटर लामो रेस्क्यु टनेल समेत रहेको छ। सुरुङ बाहेक यहाँ फ्लाइओभर, पुल, बक्स कल्भर्ट, अन्डरपास र ओभरपास समेत कुल 12 वटा थप संरचना बनिसकेका छन्। यी संरचनाको काम सकेर पूर्णता हुनको लागि एक वर्ष लाग्ने बताइएको छ। यो सुरुङ मार्गलाई त्रिभुवन राजपथसँग जोड्न 2.87 किलोमिटर सुरुङ मार्ग बनिरहेको छ। सुरुङसम्म पहुँच मार्गका लागि गुर्जुधारा चोक र सुरुङको मुख नजिकै फ्लाइओभर समेत सँगै बनिरहेका छन्। गुर्जुधाराको फ्लाइओभर 610 मिटर लामो हुँदैछ। यो आयोजना अध्ययन सन् 2014मा भएको थियो। अहिले सडकमा सानो अवरोध हुँदा नौ विषयबाट काठमाडौँ आउन घण्टौंसम्म जाम बस्नुपर्ने हुन्छ। सुरुङ मार्ग सञ्चालनमा आएपछि यो समय 20 मिनेटमा झर्नेछ। यो सुरुङमा मोटरसाइकल र अति प्रज्वलनशील पदार्थ बोकेर हिँड्ने सवारी साधनले भने अनुमति पाउने छैनन्। अन्य सवारी साधन भने धादिङ नौबिसेबाट सुरुङ मार्ग हुँदै काठमाडौँ प्रवेश गर्न सक्नेछन्। सडक सुरक्षाका हिसाबले यी सवारी साधन त्यहाँ निषेध गरिएको बताइएको छ। नेपालको आग्रहमा जापानी सहयोग नियोग जाइकाले सन् 2001 अर्थात् 2058 सालमा काठमाडौँ नौबिसे सडक विस्तारको सम्भाव्यता अध्ययन गरेको थियो। जाइकाले यो सडक 4 लेनमा विस्तार गर्न सम्भव नभएको भन्दै वैकल्पिक सडक बनाउन सुझाव दिएको थियो। त्यसपछिको 10 वर्षपछि यो सडक विस्तार वा विकल्प केमा जाने भन्ने बारे सरकारले निर्णय गर्न सकेन। सन् 2011 अर्थात् 2068 सालमा तत्कालीन प्रधानमन्त्री झलनाथ खनालको नेतृत्वले सरकारले नागढुङ्गामा सुरुङ बनाउने निर्णय गरेको हो। तत्कालीन अर्थमन्त्री भरतमोहन अधिकारीले पेश गरेको 2068-69 को बजेटमा नागढुङ्गा सुरुङ बनाउन बजेट नै विनियोजन भएको थियो। सरकारले सुरुङ बनाउने भनी निर्णय गरेको 2 वर्षपछि 2070 सालमा सडक विभागले प्रारम्भिक अध्ययन प्रतिवेदन बनायो। त्यसपछि सुरुङ मार्ग निर्माणका लागि चाहिने प्रारम्भिक कामले गति लिएका थिए। 2073 सालमा जापानका परराष्ट्र मन्त्री नोबुओ किसोको नेपाल भ्रमणका बेला सुरुङ मार्गका लागि नेपाललाई सहुलियतपूर्ण ऋण दिने घोषणा जापानले गरेको थियो। त्यो भ्रमण नेपाल र जापान बीच कूटनीतिक सम्बन्ध स्थापना भएको 60औं वर्षगाँठमा भएको हो। 16 डिसेम्बर 2016मा अर्थ मन्त्रालयमा नेपाल र जापानका अधिकारीबीच ऋण सम्झौतामा हस्ताक्षर भएको थियो। सम्झौता अनुसार 16 अर्ब 36 करोड 60 लाख एन जापानले नेपाललाई उपलब्ध गराउने र बाँकी लागत नेपालले बेहोर्ने सहमति भएको थियो। सुरुङ मार्ग र पहुँच मार्ग समेत गर्दा यो आयोजनाको कुल लागत 22 अर्ब रुपियाँ हाराहारीको हो। जापान निर्माण कम्पनी हाजमा आन्दो कर्पोरेसनसँग 23 सेप्टेम्बर 2019मा खरिद सम्झौता भएको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 22 अक्टोबर 2019मा शिलान्यास गरेको आयोजनाको कामको थालनी भने 14 डिसेम्बर 2019बाट सुरु भएको हो। आयोजना सम्पन्न भएपछि सञ्चालन र मर्मतको काम सडक विभागले गर्नेछ। यो सुरुङ आयोजना सञ्चालनको आयु 30 वर्षको रहेको बताइएको छ।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।